बाखफा एप प्रेजेन्ट्स गाँवै रमाईलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
अब के गर्नु, उहाँको अनुहारमा जादु नै रहेछ। मैले त मन थाम्नै सकिनँ अनि बिहे नै हानिदिएँ।
साला आफ्नै साथीले घात गरी यार। सुन मान्छेको मायामा डुब्दाखेरि पार लागिन्छ कि भन्ने थियो।
मायामा डुब्दा पार लागिनस्, अब खोलामा गएर डुब्क्यासिस अनि पार लाग्छस् हौ।
बढी नपेलै, साथी नै कुकुर्नी परेपछि के आलु गर्नु त मैले?
कुकुर्नी त कुकुर्नी, सुनकै बिस्कुट खाने खालको कुकुर्नी परिछ हौ। तैँले सुनको बिस्कुट चिन्न ढिला गरिस्, उसले तुरुन्त चिनी के।
अनि सरची कता?
अब अमेरिका सम्झिने पानी छम्किने भइगयो, खाडीतिर जानु पर्यो भनेर यी भीमे काकाकोमा पासपोर्ट बुझाउन जान लागेको हौ।
म त दाल बसालेर घाँस काट्न पो जान्छु त यार साँच्ची त। अरे होइन, लन्ड्री दबाई खान बिर्स्यो क्या आज? घर मान्छे हुँदा हुँदा ढोका लाएर पो हिँडेछ। केले भेट्दो रहेछ कहिले?
सन्चै हुनुहुन्छ अङ्कल?
सन्चै त छु त, बिसन्चो भएको भए अस्पतालमा हुँदिन थिएँ, तेरो अगाडि हुन्थेँ म। अनि यो के हातमा पासपोर्ट पनि बोकेर कुद्दैछस् त?
विदेश जानु पर्यो भनेर ए पासपोर्ट बुझाउन हिँडेको हौ अङ्कल। विदेश गएर कमाएर यो समाजमा झोलाभरि पैसा बोक्ने हुनु छ के?
झोलाभरि पैसा बोक्नुलाई परदेश जानुपर्छ? एउटा सहकारीको पैसा उठाउने काम गर्न झोलाभरि बोक्नु पाइहाल्छस् त।
अर्काको पैसा बोक्नु भन्दा पनि आफ्नै पैसा बोक्नु छ हौ अङ्कल।
ल यो पनि विदेशी नि, साह्रै चिन्ता भयो। अब तास खेल्दा टिम पो कसरी पुर्याउने होला नि?
मकैबारी डऱ्याम डऱ्याम हरियो काँक्रा कोर्याम कोर्याम, ए मकैबारी डऱ्याम डऱ्याम हरियो काँक्रा कोर्याम कोर्याम। पिनासे कता टाढै हिँडेको?
विदेश जानको लागि भीमे अङ्कलकोमा पासपोर्ट बुझाउन जान लागेको हौ।
हो र, सेम टु you यार, म पनि त्यही भीमेकोमै पासपोर्ट बुझाउन जान लागेको।
त्यसो भए सँगै जाउँ न त हौ।
कता हिँडे है केटा हो?
भीमे काकाकोमा पासपोर्ट बुझाएको थियौँ, के भयो भनेर बुझ्न हिँडेको नि।
यो देशमा त युवाहरू बस्नै चाहँदैनन्। प्लिज क्या प्लिज सरकार, केही रोजगारीको अवसर दिनु न यार।
अब जन्म मृत्यु विवाह भनेको त माथिबाटै जुरेर आउने कुरा हो। त्यही नि कोही कोही साथीहरूलाई धोका नै चाहिँ दिएको छैन है।
अब अनुहारतिर त साथीहरूले राम्रै त ध्यान दियो होला नि, सुन चाहिँ देखाउन खोजेको होइन नि फेरि। ए सुन बुढा, कस्तो नाइटोमा चिलाएको चिलाएको जस्तो लाग्यो, हेर्नु त के भएछ?
भर्खरै सुन लाएर आएको, त्यही भएर चिलाएको होला सुनबुढी।
ए होला होला।
ओए कति खोके क्या? टिबीको उपचार गर्न अस्पताल जा। कोही कोहीले पनि स्वास्नीलाई त्यत्रो सुन किनेर लगाइदिन सक्ने, टिबीको उपचार गर्न लान चाहिँ कस्तो नसकेको त लानु नि।
यति धेरै खोक्नु भनेको त टिबीको लक्षण हो नि सुनबुढी।
तपाईँ पनि टिबीको खोकाइ र धनीको खोकाइमा अलिक फरक हुन्छ कि बुढा?
ए के त हो, तिमीहरू पनि विदेशको लागि भिमे काकाकोमा हिँड्ने होला होइन?
कहाँ भिमे काकाकोमा हिँड्नु, मान्छे मरेर मलाम हिँडेको। ऊ
के भएर मरेको हौ?
गरिब भएर मरेको, धन कमाउन विदेश गएको थियो, लास आयो। बुढी बालबच्चाको पो बिजोग हुने भयो।
सुनिरहेछौ सरकार? प्लिज क्या प्लिज, नेपालमै बसेर परिवारसँगै रोजगारको व्यवस्था मिलाइदेऊ न यार।
ल बुढी कता गएछ त? ताला पो
हौ बुढा मान्छे, के यत्रो मुख आपारेको छोसिदिउँ।
आर्लमै तेरो पनि यो अनुहारभरि जेन्टिस लाग्यो।
अब पर्दैन हुँदैन भनेको मिज्यूले झुन्डाइदिनु भयो त के गर्नु, मैले पनि झुन्डाइदिएँ हौ बुढा मान्छे। मिज्यू त आँखामा राख्दा पनि नबिजाउने मान्छे हौ।
साह्रै राम्रो काम गरे, साँच्चै आँखामा राख्दा पनि नबिजाउने काम गरेछ। आखिरी मित त यो भाङ्गेरेको हो नि त। अनि मिज्यू खै त?
मितिनीज्यूसँग गाउँ टुलेर आउँछौँ भनेको छ। मिज्यू त साह्रै राम्रो मान्छे, यो आँखामा राख्दा नि नबिजाउने हो बुढो।
लु लु भयो, धेरै चिप्लो नधोस्, चिप्लोले पखाला लाग्छ कि, बरु ढोका खोल।
के भन्छ यो बुढो मान्छे? चाबी त तिम्रै कोटभित्र राखेको थियो त, खै कोट कहाँ राखेर आयो?
आर्लमै स्याठा चयकोमा झुन्डाएर आएको थिएँ, त्यतै बिर्सेछु, म तुरुन्तै गएर लिएर आउँछु।
बुढो त नभएको हौ। यो बुढो मान्छे के भएको? बिर्सिने बानी साह्रै नराम्रो। अहिले चाबी बिर्सिन्छ, कहिले के बिर्सिन्छ, कुन दिन त पुडी पनि बिर्सिन्छ होला हौ। म त होइन यत्रो यत्रो झुन्डाएर यो बसेको छु कि। छिटो आऊ है बुढो मान्छे। हौ तर मिच्यु चाहिँ साह्रै राम्रो मान्छे, र आँखामै राख्दा नि नबिजाउने हो।
आर्लमै होइन, सिँगै कोट राखेर गएको कसरी आधी मात्रै भयो? हौ जय भाइ, हौ जय भाइ, हौ जय भाइ।
के भयो?
आर्लमै यो भाङ्गेरे आएर यत्रो चिच्याइरहेको छ, के को झ्यालबाट के भयो? तल आउँ त, खुत्रुकै आउँ न तल।
लु आइ त, के भयो?
हौ लु सत्य सत्य भनौँ त, मैले यहाँनिर झुन्डाएको मेरो कोट कता गयो?
ए त्यो कोट त दसैँले बारीतिर लिएर गएको छ, तर किन लगेको त्यो चाहिँ थाहा भएन।
आर्लमै कोट लिएर बारीतिर, ल अफिसतिर गएको भए पनि एउटा कुरा। तिम्रो त अनि बारी नै बारी छ, कुन चाहिँ बारी हो?
मकै बारी।
आर्लमै मकै बारी, दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम हुँदैछ कि क्या यो घरमा? मलाई त कोट चाहियो नि त।
ल त्यसो हिँड्नुहोस्।
होइन त्यति मुला एउटा कोट लिनको लागि सुली कोट, दुवा कोट, मुला कोट, जाजर कोटै पुऱ्याउँछस् कि क्या हो?
ऊ दर्शने।
मेरो कोट लिएर मकैबारीतिर आएको थिइस् अरे त, खै मेरो कोट?
ए कोट।
तैँले के गरेको थियो? त्यसो गर्नुहुन्छ? बौलाइस् कि क्या हो? यति राम्रो कोट लगाइदिएर पुत्ला बनाउँछ? अलिक झात्रे झुत्रे लुगा लगाइदिएर खानु नपाएको गरिब जस्तो बनाउँदा पो सुगा बाँदरहरू डराउँछ त, कोट प्यान्टसँग डराउँछ त?
अहिले डराउने भनेकै कोट प्यान्ट लाउनेसँग हो नि। सुन तस्करी कसले गरे? कोट प्यान्ट लाउनेहरूले गरे। जनतालाई नक्कली शरणार्थी बनाएर कसले बेचे? कोट प्यान्ट लाउनेहरूले बेचे। वाइट बडी घोटाला काण्ड कसले गरे? कोट प्यान्ट लाउनेहरूले गरे। अनि कोट प्यान्टसँग डराउनु परेन त?
कोट प्यान्ट लगाउनेसँग त जनता पो डराउने हो त, झात्रे झुत्रा लुगामै डराइहाल्छ नि यो सुगा बाँदरहरू त।
बल्ल राजनीति बुझ्ने भइसस्। यतिको राजनीति सबै नेपालीहरूले बुझ्नुपर्छ।
हो, अब राजनीति बुझ्ने हो, राजनीति बुझ्नेले गर्छन्। राजनीति बुझ्नेले के गर्छन् त भन्दा 84मा भ्रष्टाचारीहरूलाई फाल्ने काम गर्छन्।
गाउँै रमाइलो।
कथा हेरेर उपहार जित्नुहोस्। पुरस्कार जित्नको लागि कथा हेर्नुहोस् र सुनाउनुहोस्। हरेक दिन नयाँ कथाहरू, नयाँ कथाहरूले दिन्छ हरेकलाई नयाँ उपहार। बाखपा एप डाउनलोड now.
गाउँै रमाइलो।
ल अनि दैलो त खोलिसकेछ त,
आउनुमा ढिलो गर्यो। यत्रो सुनचाँदी लगाएको मान्छे किन पो बाहिर बसिराख्नु? जमानाहरू ठिक छैन भनेर ताल चाहिँ ट्याम्मै हानिदिए ठुङ्ग।
किन ड्याम्मै हान्नु? अनि त्यसमा घुसाउने त ल्याउँदै थिएँ त मैले, त्यसरी पनि ड्याम्मै फुटाउँछ? अहिले म चुई गएर सुई आइहालेको हो।
कति यिङ गरेको, टाउको फुटाउनु मन छ? तिमीले त मलाई माया नै गर्दैनस्,
ए तँलाई मैले माया गरिनँ, माया नगरेको भए बुढी कसरी बन्थे?
माया त कहिले पनि देखाउँदैनस् त।
ए माया भन्ने चिज पनि देखाएर अखबारमा छापेर टेलिभिजनमा यसो ब्रोडकास्ट गरेर हुन्छ? 10 दुनियाँलाई देखाएर हुन्छ? बुढीको माया भनेको त यहाँ हुन्छ, यहाँ मुटुकमा।
यो छाती चिरेर देखाउँ त।
त्यो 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 छाती चिर्ने काम चाहिँ रामबाइनको हनुमानको हो क्या, म यो घरको श्रीमानको होइन।
ए टराइ छैन,
के को डराउँछ यो? भाँगेरै डराउँछ? लु चिर्नु नै पर्यो भने म चिर्दिन्छु, तर यो छाती होइन कि दौरा चिर्छु। खै बन्छहरू कहाँ छ ले त।
यताको माया पो गर्छु भनेर गर्दो।
अच्छा नरिसा न हौ बुढी नरिसा, यो सुनै सुनले पहेँलो भएको अनुहार नि अँधेरो भयो भने सुहाउँदैन। नरिसा। ल मिज्यू पनि आइपुग्नु भएछ।
मिज्यूको अनुहार पनि मेरै जस्तो बनाउनु भनेको मिज्यू कता हो कता।
हजुरकै जस्तो अनुहार बनाउनु र हजुर
अनि मिज्यू मिज्यू उस्तै उस्तै देखिनु परेन त।
त्यो त पर्यो हजुर पर्यो।
काका, यो हुल्ने काम भन्दा पनि डुल्ने कामतिर लाग्नु न। अब यो हुल्ने कामतिर लाग्नुभयो भने भुँडी बढेर यत्रोबाट हुन्छ, डुल्ने कामतिर लाग्नुभयो भने भुँडी साला सुलुत्तै घट्छ।
यो खानदानी पेट हो। मेरो हजुरबाउको यत्रो थियो, बाउको यत्रो भयो, अहिले मेरो सुइएर पो यत्रो हो।
ए यो भुँडी पनि सानो भुँडी, जय भुँडी।
हाम्रो भिसा आएन काका, हजुरले त चाँडै आउँछ भन्नुहुन्थ्यो।
दिशा त भन्ने बित्तिकै आउँदैन, भिसा आउँछ त। तिमीहरू दुवैजनाको भिसा आउन अब एक महिना लाग्छ। भिसा आएपछि म आफै फोन गरेर तिमीहरू अहिले घरै गए हुन्छ।
ए ल ल काका, हुन्छ, हामी अहिले लागौँ।
हामी चाहिँ पासपोर्ट बुझाउन आएको क्या अङ्कल।
भनेपछि अब उड्ने।
नउडी पैसाको रुख नदेखिने भइयो क्या अङ्कल।
ए यसो मेरो फोन आयो। हेलो, मेरो माथिबाट फोन आयो डाइरेक्टरको, म फोनमा कुरा गर्छु है एकछिन।
यो पासपोर्ट पनि काकालाई बुझाइदिएन, मैले काकासँग कुरो गरिसकेको छु। म एकछिन गर्लफ्रेन्डलाई भेटेर आउँछु।
भैँसी त ठिक छ, तर तैँले यो भैँसी चाहिँ किन बेच्न लागेको?
यो गोठा पालेर राखेको भैँसी कसैले देखेन हौ काका, त्यही भएर दुनियाँले देख्नु भनेर अनुहारमै झुन्डाइदिउँ भन्ला।
के भन्छे?
भैँसी बेचेर अनुहारभरि झपक्क सुन लाउनु लागे, एक दुईजना मान्छेलाई देखाउनै पर्ने भयो।
देखासेखी राम्रो होइन खुइली, अस्ति मोबाइल किन्नलाई खेत पनि बेचिस होइन?
ए खुइली, कसले भन्यो यो कुरा चाहिँ तपाईँलाई? त्यही पनि खेत त मैले म मोटी भएर पो बेचेको त।
मोटी हुँदा खेतै बेच्नुपर्छ र?
धेरै मोटायो भनेर डक्टरकोमा गएको, डक्टरले उहाँ खुइलीजी तपाईँ यदि घट्न चाहनुहुन्छ भने भात नखानुहोस् भनिदिनु भयो। अब भातै नखानु परेपछि त्यो धान फल्ने खेत के खान चाहियो भनेर हान्दिएको।
तँसँग मैले बोलेर नसक्ने भएँ, तर एउटै कुरा, तेरो भैँसी चाहिँ मैले किन्ने भएँ।
होइन, साँप र त हड्डी मात्रै छ त,
मासु जति क्वाके लुछेर गयो हौ।
अनि हड्डी फ्यालेर भइहाल्छ नि त।
हजुरले मलाई जिम्मा दिएर जानुभएको, हजुरको अनुमति बिना कसरी फ्याल्नु भनेर के?
ल ल अब फ्याल्दे।
हस्, भइहाल्छ नि हौ।
त इमान्दार रहेछस्। अघि विदेश नउडी पैसाको रुख देख्न पाइएन भन्दै थिए। अब विदेशमा पैसाको रुख देख्ने होइन, मुख चाहिँ देख्ने हो। पैसाको रुख त नेपालमै छ, टिप्न चाहिँ जान्नुपर्छ। मैले भने काम गरेछु भने तँलाई विदेश जानै पर्दैन।
हो र? के काम हो क्या त्यस्तो?
यहाँ जति पनि युवाहरू छन् सबै विदेश जानुपर्छ भन्। मेरो आफ्नै कम्पनी छ भन्। त्यसपछि तैँले जतिजना मान्छे ल्याउँछस् मान्छे पछि 20-30 हजार पाउँछस्। मेरो एकजना साहुको कम्पनी छ, त्यो कम्पनीबाट पनि तैँले कमिसन पाउँछस्।
दुइटै हातमा लड्डु पो हुने रहेछ त हौ।
तैँले ल्याएको मान्छेहरूलाई मेरो नाम चाहिँ थाहा हुनु हुँदैन नि, नत्र कमिसन पाउँदैनस् तैँले फेरि।
भइहाल्छ नि हौ।
ठ्याक्कै के भन्ने चाहिँ म तँलाई सबै सिकाउँछु।
हस्।
हौ, यो अनुहारभरि सुन हुँदा त बानी नभएर हो कि गरम भएको जस्तो भयो त।
हो नि बुढो मान्छे, मलाई पनि पहिला पहिला त पछाडि केले धकेलेको धकेलेको जस्तो भएको थियो, तर मुज्यू चाहिँ जे भने पनि आँखामा रात पनि नबिजाउने मान्छे हो।
अनि मिज्यू कसको त? अब हेर न, यो हाँस्दा पनि पो फेरि सुन झर्छ भन्ने पिरोलो हुन्छ त।
डराउनु पर्दैन हो मिज्यू, झर्दैन।
ए हो र?
हो हो।
त्यसो भए त हाँस्छु नि म।
धेरै पनि नहाँस, अहिले सुन टुक्लुक्कै झरेर कुच्चे हुने खाटा हुँदैन।
भैँसीमा अलिअलि थपथप गरेपछि त अनुहारभरि झप्कै भइहाल्यो नि। अब सुरुमा चाहिँ त्यही घाँसलाई देखाउँछु।
तेरो अनुहारमा जति नै सुन भए पनि मेरो अगाडि देखाउन लायकको छैन हौ। यसले पनि मेरो अनुहार कहाँ हेर्न सक्छ र हौ? खप्पर त लिएरै आएकी रहेछ क्या यसले। मेरो पनि पहिले भीमे अङ्कलसँग भेट भएको भए कहाँ पुग्ने रहेछु।
आफू चाहिँ यो कोही कोहीले जस्तो अर्काले दिएको सुन लाउनेमा परिएन कि, अब आफैले किनेर लगाएको सुन पो सुन त, अर्काले दिएर लगाएको सुन त के सुन यार।
त्यति जाबो एक तला सुन मुखभरि लाउनुलाई सुन भनिँदैन, जलप भनिन्छ।
साँडेले दिएको सुन भन्दा त भैँसीले दिएको सुन कति राम्रो राम्रो, फ्रीको सुन त के सुन
वल्ला।
हो त।
के हो?
होइन।
के हो तिमीहरूको यो खाक्का र खुक्क? यहाँ मान्छे डेटिङ बसेको देखाएको छैन? डेटिङ बसेर देख्दा देख्दै राम्रै मिटिङमा बसेको जस्तो हात छिउरा गरेर खोकेर जाऊ तिमीहरू। यहाँ धिक मरन्जेल मेरो नानीसँग डेटिङ बस्नु पर्यो भनेर एकछिन बसेको डिस्टर्ब गरेर यार पुरै खक्क र खुक्क खोक्छन्। होइन नानु?
छ्या हजुर पनि।
हो अब भैँसी हो, भैँसीले गर्छ, भैँसीले के गर्छ त भन्दा दुध दुहुने बेला लात्तीले हान्ने काम गर्छ।
यो कति बोलेको, नबोलिकन छिटै लैजान तेरो बाजेलाई, हतार भइसक्यो।
दुध खान किनेको भैँसी लात्ती खान किने जस्तै भयो।
ओ दर्जनी के हो?
तेरो भैँसीले गर्दाखेरि यहाँ बाप बिरामी परे, तैँले भैँसी फिर्ता गर्नुपर्ने भयो नि त।
फिर्तै पो गर्नुपर्ने भयो।
छिटो आऊ न, कति ढिलो गरेको। एम्बुलेन्सले भए अघि पुर्याउँथ्यो। बाटो पनि यस्तै छ, नेताहरू उस्तै, मान्छे गाह्रो भइसक्यो।
यो घरमा चाहिँ पक्कै विदेश जाने मान्छे छन् जस्तो छ हौ। नमस्ते गरे नि हौ।
नमस्कार।
तपाईँको बुढासँग कुरा गर्नु थियो।
बुढो त विदेश हुनुहुन्छ नि, के गरौँ, फोन लगाइदिउँ त?
बुढो विदेशमा भएको मान्छेको पेट चाहिँ घ्याम्पा जत्रो कसरी भयो हौ?
2 महिना त भयो नि बुढो विदेश जानु भएको।
ए, फ्यामिली प्लानिङ गरिवरी नै जानुभएछ त हौ।
कस्तो खालको मान्छे रहेछ।
गाउँै रमाइलो,
Bakhapa app download now.
गाउँै रमाइलो।
आमै नमस्ते गरे नि हौ।
नमस्ते नमस्ते। मैले त बाबुलाई चिन्न सकिनँ नि। मेरो छोरो रमेशको साथी हो त?
होइन होइन आमा, रमेशको साथी चाहिँ होइन। अनि रमेश चाहिँ खोइ त आमा?
भगवानको घरमा छ बाबु। विदेशमा कमाउन गएको थियो, उतै बित्यो बाबु। घरमा जो आए पनि छोरै आए जस्तो लाग्छ। आमा तिम्रो सपना पुरा गर्छु है भन्थ्यो, ऊ आफै हस्तायो। मेरो छोरालाई राम्रो काम लगाइदिन्छु भनेर पठाउने त्यो भीमे चोर डाका ठगलाई कहिल्यै सुख नहोस् बाबु। त्यो भीमे भन्ने डाका राजनीतिको खोल ओढेर युवाहरूलाई भेडा बाख्रा सरी बेचिरहेको छ। मेरो नाम कहीँ पनि नली भनेर मेरो सोझो छोरालाई फसायो त्यसले।
तैँले ल्याएको मान्छेहरूलाई मेरो नाम चाहिँ थाहा हुनु हुँदैन नि, नत्र कमिसन पाउँदैनस् तैँले फेरि। हाँ हाँ सेठ जी, इस बार मैं आपको 20 आदमी भेज दूंगा, बाद में बात करूंगा सेठ जी। अन्त मान्छे खोज्दैछस्?
तँ त एक नम्बरको दलाल रहेछस् हौ। तिमीहरू जस्तो दलालको कारणले गर्दाखेरि आज कतिको सन्तान गुमेका छन्, कतिको सिन्दुर पुछिएको छ। नेपाली भएर नेपाली बेच्न सक्ने तेरो कठोर मुटु एकचोटि हेर्न मन लाग्यो के?
ओरे बाफ्रे, के गरेको तैँले यो? यसको घरमा बेकारमा सुत्न आएछु यार, नङ्ग्यारे छोडो नि भने। ओरे बाफ्रे, मेरो 150 को कट्टु तौरीले भनेको मलाई यहाँ तौरीले।
कस्तो नराम्रो सपना देखेछु हौ क्वाके। आइज के सुत।
अब यहाँ सुतो भने यहाँ अर्को पनि च्यात्देला भन्ने डर भयो।
रोलिङ।
एक्सन।
हेर्नु त।
भर्खर सुन लाएर आएको, त्यही भएर चिलाएको होला। सरी मिस्टेक भयो।
रोलिङ। ल दाजु आर्टिस्ट मुड। ल ल रोल। रोलिङ। एक्सन। एकछिन तपाईँलाई म पठाउँछु, जानु।
यो हुल्ने कामतिर भन्दा पनि डुल्ने कामतिर लाग्नु न काका। अब हुल्नेतिर लाग्नुभयो भने भुँडी बढेर यत्रोबाट हुन्छ, अब डुल्नेतिर लाग्नुभयो भने भुँडी घटेर सला सुलुत्तै हुन्छ।
कान सुन।
रोलिङ। एक्सन।
जलप भनिन्छ।
साँडेले।
ल नक्कली शरणार्थी बनाएर कसले बेचे? कोट प्यान्ट लाउनेहरूले बेचे।
ल ल, रोलिङ रोलिङ।
ल जाऊँ। वाइट बडी घोटेर ल ल रोल। एक्सन।
डराउने हो नि, सुन तस्करी कसले गरे? फेरि
रोलिङ। एक्सन। यो हटाउनु त यहाँ अलिकति छ त्यो कपाल।
कुकुर्नी त कुकुर्नी, सुनकै बिस्कुट खाने खालको कुकुर्नी परिछ हौ। तैँले सुनको बिस्कुट खाने कुकुर्नी, सरी के चाहिँ?
म उठेको छु र अब यहाँ।
रोलिङ। डरायो होइन?
के को डराउनु? यो भाङ्गेरे डराउँछ? लु छाती
चिर्नु नै पर्ने हो भने। रोलिङ। एक्सन।
एस खुइली, अनि यो कुरा चाहिँ कसले भनौ तपाईँलाई? त्यही पनि त्यो खेत मैले मोबाइल बेच्नलाई, ए सरी।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।